आजको खण्ड हामीले वचनको खण्ड लिएका छौँ हिब्रू 13 अध्यायको 5 र 6 पद। तपाईँहरू आराधना सेवामा हुनुहुन्छ, हामी आराधना गरिरहेका छौँ। तपाईँको बाइबल छ भने हिब्रू 13 अध्यायको 5 र 6 पद, यो दुईवटा पदलाई आज हामी हेर्नेछौँ। र यस खण्डमा आजको विशेष मुख्य कुरा चाहिँ विषय चाहिँ परमेश्वरले हामीलाई कहिले त्याग्नुहुन्न, छोड्नुहुन्न। तपाईँले कुनै पनि परम मित्रलाई फोन गर्नुभयो भने धेरैचोटि सुन्नुहुने आवाज चाहिँ कृपया माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको नम्बर अहिले व्यस्त छ अथवा सम्पर्क गर्न खोज्नुभएको मोबाइल अहिले उपलब्ध हुन सकेन। तर एकजनाबाट तपाईँ कहिले पनि निराशाको प्रतिक्रिया पाउनुहुन्न, त्यो चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। उहाँले तपाईँलाई कहिले पनि तपाईँको आवाजलाई, तपाईँको प्रार्थनालाई सुन्नलाई कहिले पनि तपाईँलाई उहाँले अस्वीकार गर्नुहुन्न। उहाँ सधैँ हाम्रो आवाजहरू सुन्न, हाम्रो प्रार्थना सुन्न उहाँ सधैँ उत्सुक हुनुहुन्छ। भजनसङ्ग्रह 5 अध्यायको 3 पदमा राजा दाउदले यसरी लेख्दछन्, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। परमेश्वरले तपाईँलाई सुन्नुहुन्छ, किनकि बाइबलले भन्छ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको हामीप्रतिको प्रेम कहिल्यै परिवर्तन हुँदैन। समय युगहरू परिवर्तन हुन्छन्, मानिसहरू परिवर्तन हुन्छन्, तर परमेश्वर सदा सर्वदै स्थिर रहनुहुन्छ। परमेश्वरको प्रेम हामीले उहाँको निम्ति के गर्यौँ भन्ने कुरामा निर्भर रहँदैन। र परमेश्वरले आफ्नो पुत्रले कलवरी क्रुसमा जे गर्नुभयो त्यसमा उहाँ सधैँ आफ्नो प्रेम हामीप्रति जनाउनुहुन्छ। एउटा रिसर्चले बताउँदछ कि संसारभरका मानिसहरूले सबैभन्दा बढी सुन्न चाहेको शब्द चाहिँ प्रेम नै हो। डाक्टर फिल न्युटनले यसरी लेखेका छन्, गुगलमा तपाईँले सर्च गर्नुभयो भने गुगलमा 3.9 बिलियन पटक, अहिले भन्यो भने चाहिँ अरब होइन खरब पटक प्रयोग गरिएको शब्द चाहिँ प्रेम नै हो। सबैभन्दा बढी गुगलमा राखिएको शब्द चाहिँ प्रेम। त्यो उहाँको अगापे प्रेमको कारण उहाँ हामीलाई कहिले पनि परमेश्वरले बिर्सनुहुन्न, किनकि परमेश्वर आफैले भन्नुभएको छ आजको खण्ड हिब्रू 13 अध्यायको 5 र 6 पदमा, तिमीहरूको जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुराहरूमा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ र? यी दुवै पदहरूमा मात्र तपाईँले हेर्नुभयो भने, दुईवटा पदलाई मात्रै हेर्नुभयो भने परमेश्वरले कहिले छोड्नुहुन्न भन्ने गहिरो परमेश्वरको हृदयलाई बुझाउनलाई लेखकले कुनै रीतिले अथवा छोड्ने छैन, डराउने छैन, त्याग्ने छैन भन्ने शब्द चाहिँ नकारात्मक शब्दहरूको प्रयोग, त्यो चाहिँ लेख्ने प्याटर्न भन्छौँ, शैली हो, त्यसलाई प्रयोग गरेर लेखेका छन्। कुनै पनि सत्य कुरालाई जोड दिएर भन्नलाई प्रयोग गरिने एउटा भाषाको शैली हो यो, जुन चाहिँ नकारात्मक शैलीमा लेखेको छ, नेगेटिभ सेन्समा लेखेको छ। तपाईँले कहिल्यै यसो भनेको सुन्नुभएको छ, म मरे पनि वा मरिगए पनि तपाईँलाई छोड्दिनँ? मरे पनि भन्ने शब्द जुन त्यहाँ प्रयोग गर्छौँ हामी, त्यो सुन्दा कहिलेकाहीँ राम्रो सुनिँदैन, तर पनि कहिले नछोड्ने कुरालाई पक्का गर्न हामी त्यसरी नै यी शब्दहरूको चयन गर्छौँ। लेखकले यहाँ यति धेरै पटक नछोड्ने र नत्याग्ने कुरालाई दोहोऱ्याउनुको अर्थ चाहिँ त्यो कुरालाई जोड दिनको लागि लेखेको। अनि अघि मैले माथि भने यो शब्द चाहिँ लेखकले 5 पटक यो दुईवटा पदमा प्रयोग गरेका छन्। अनि यी पदहरू, यी वचनहरू स्वयं परमेश्वर आफैले बोल्नुभएका वचनहरू हुन्। परमेश्वरले पुरानो करारमा यही पद जुन चाहिँ हिब्रू 13 अध्यायको 5 र 6 पद परमेश्वरले विशेष गरी 4 जना व्यक्तिसँग पुरानो करारमा बोल्नुभयो। अनि त्यो वचन अहिले हामी हेर्न गइरहेका छौँ। आउनुहोस् हामीहरू क्रमैसँग हेर्नेछौँ। पहिलोचोटि परमेश्वरले यो पद चाहिँ उत्पत्तिको 28:15 पदमा याकुबसँग परमेश्वरले भन्नुभयो। उत्पत्ति 28:15 यसरी लेखेको छ, हेर म तँसँग छु, त जहाँसुकै गए पनि तँलाई म रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। जुन समयमा परमेश्वर याकुबलाई यो प्रतिज्ञा दिनुभयो, त्यो समयमा याकुब आफ्नो दाजु एसावसँग डराएर भागेका थिए। तपाईँलाई थाहा छ त्यो स्टोरी, जब उनले आफ्नो दाजुलाई छक्याएका थिए र उनले आफ्नो बुवाको आशिष पाए। त्यसपछि उनका दाजु एसाव उनलाई मार्नको निम्ति उनको पछि लागिरहेका थिए। यो अवस्थामा आफ्नो दाजुबाट ज्यान बचाएर भागिरहेको अवस्थामा याकुब बेर्सेबामा पुगेका थिए। बेर्सेबाबाट भागेर उनी हारानमा आए, जहाँ उनले ढुङ्गाको सिरानी बनाएर सुतिरहेका थिए। तपाईँले 28:11 पदमा हेर्नुभयो भने चाहिँ परमेश्वर ढुङ्गाको सिरानी बनाएर निदाएको याकुबलाई राति सपनामा दर्शन दिनुहुन्छ। प्रियहरू, परमेश्वरको दर्शन पाउनको लागि हामी सुन्दर र नरम सिरानीमै सुत्नुपर्छ भन्ने छैन। हामीसँग असल नरम सिरानी हुनुपर्छ भन्ने छैन। एक्लिएको र डरको समयमा उनले परमेश्वरबाट दर्शन पाए, प्रतिज्ञा पाए र परमेश्वरको यस्तो आवाज तिनले सुने, ए याकुब, म तँलाई छोड्ने छैन। उनी सबै परिवार र मित्रहरूबाट टाढा थिए, तापनि परमेश्वरको हृदयबाट उनी टाढा भएका थिएनन्। प्रियहरू, याकुब जस्तै तपाईँ एक्लै सङ्घर्ष गरिरहनु भएको होला, तपाईँ एक्लो महसुस गर्दै हुनुहुन्छ होला, एक्लै डरको कारण जीवनदेखि भाग्दै हुनुहुन्छ होला। तर आज परमेश्वर भन्नुहुन्छ, म तँलाई छोड्ने छैन। दोस्रो व्यक्ति जसलाई परमेश्वरले प्रतिज्ञा दिनुभयो त्यो चाहिँ मोसा हुन् र मोसाद्वारा परमेश्वरले यो प्रतिज्ञा चाहिँ इजरायलीहरूलाई दिनुहुन्छ। व्यवस्थाको पुस्तक तपाईँले हेर्न सक्नुहुन्छ 31 अध्यायको 16 पदमा म तपाईँको लागि पढ्नेछु। बलिया र साहसी हौ, यिनीहरूसित नडराऊ र त्रसित नहौ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीलाई कहिल्यै छोड्नुहुन्न, न त त्याग्नुहुनेछ। तपाईँले याद गर्नुभयो, न त त्याग्नुहुन्छ, त्यो शब्द चाहिँ नेगेटिभ प्रकारले नकारात्मक शैलीमा लेखेको छ, तर खास त्यसको सन्देश चाहिँ परमेश्वरले कहिल्यै छोड्नुहुन्न, त्याग्नुहुन्न भन्ने कुरालाई जोड दिएर लेखिएको छ। यो चाहिँ मोसाले सारा इजरायललाई दिएको, जब उनीहरू मोआबको मैदानमा आइपुगे त्यो मैदानमा सारा इजरायलीलाई मोसाले दिएको यो अन्तिम आदेश पनि, यो उत्साह पनि हो, किनकि मोसा अब चाँडै तिनीहरूबाट अलग भएर जान लागेका थिए। उनी अब त्यहाँबाट अघि जान सक्ने थिएनन् र बाँकी अगुवाईको काम मोसाले यहोशूको काँधमा सुम्पिदिए। 40 वर्षभन्दा लामो समयको उनको अगुवापन छोडेर उनी जान लागेका थिए। अनि त्यो समयमा इजरायलीलाई डर छाउनु स्वाभाविक नै थियो। एउटा सफल र साहसी अगुवा, इजरायलको अगुवा मोसा आउन लागेको महत्त्वपूर्ण समय जो इजरायलीहरूसँग आउन लागेको थियो, विशेष गरी प्रतिज्ञाको मुलुक जहाँ मोसा जान सक्ने थिएनन्। मोआबदेखि प्रतिज्ञाको मुलुक केही दिनको दूरीको मात्र टाढो थियो। केवल मोआबबाट यर्दन नदी अगाडि थियो, यर्दन तरेर तिनीहरू प्रतिज्ञाको मुलुक पस्न लागेका थिए। यर्दन तरेर उनीहरूले त्यो देशलाई कब्जा गर्नुपर्ने थियो। त्यो देशमा बसोबास गर्ने डरलाग्दा दैत्यहरू, चाहिँ शक्तिशाली यति एमोरी जातिहरू र अरू थुप्रै जातिहरूको सामना गर्न परेको थियो। यो डर र अनिश्चितताको समयमा परमेश्वर इजरायलीहरूलाई मोसाद्वारा यो प्रतिज्ञा दिनुहुन्छ र भन्नुहुन्छ, म तिमीलाई छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। त्यस पछाडि तेस्रो व्यक्ति जसलाई परमेश्वरले यही प्रतिज्ञा दिनुभयो त्यो चाहिँ यहोशू हुन्। यहोशूको पुस्तक 1 अध्यायको 5 पदमा म तपाईँको निम्ति पढ्नेछु। तेरो जीवनभरि तेरो सामुने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तसँग रहनेछु। म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने छैन। देख्नुहुँदैछ त्यही पद जो हिब्रूको 13 अध्यायको 5 र 6 पदमा गरेको प्रतिज्ञा, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन। यो अद्भुत प्रतिज्ञा यहोशूको निम्ति अहिले नितान्त खाँचो थियो। शोकले भरिएको त्यो समयमा आएको यो प्रतिज्ञाले यहोशूलाई कठिन समयहरूमा बलियो बनाई खडा हुन सक्षम तुल्याउने थियो। आफ्नो आत्मिक अगुवा मोसाको मृत्यु भएको छ। 30 दिनसम्म तिनीहरूले मोसाको मृत्युमा शोक मनाए। अब उनीहरूले यर्दन तरेर जित्नुपर्ने लडाइँहरू उनीहरूको निम्ति सहज थिएनन्। इजरायली जीवनभर कहिले युद्ध लडेर आएका मानिसहरू थिएनन्। परमेश्वर आफै तिनीहरूको निम्ति लड्नुहुनेछ। केवल साहसी भई स्थिर भएर विश्वासमा तिनीहरूले खडा भइराख्नु पर्ने थियो। डर र अन्यताको बीचमा यहोशूले परमेश्वरबाट एउटा महान प्रतिज्ञा पाए र तिनीहरूले यो आवाज सुने, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन। प्रियहरू, अब हामी अन्तिम प्रतिज्ञा जो परमेश्वरले दिनुभयो त्यो व्यक्ति चाहिँ पुरानो करारमा राजा दाउदद्वारा परमेश्वरले सोलोमनलाई यो प्रतिज्ञा दिनुभयो। तपाईँको बाइबलमा पहिलो इतिहासको 28 अध्यायको 20 पद म पढ्न गइरहेको थियो। पहिलो इतिहास 28 20 पद। दाउदले आफ्नो छोरा सोलोमनलाई यसो भने, बलिया र आँटिला हौ, यो काम गर, नडराउ र निरुत्साही नहो, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथ हुनुहुनेछ।
परमप्रभुको मन्दिरको सेवाको निम्ति सबै चाहिँदो काम तिमीले पुरा नगरुन्जेल उहाँले न त तिमीलाई निराश तुल्याउनुहुनेछ न तिमीलाई त्याग्नुहुनेछ। तपाईँले याद गर्नुभयो, न निराश तुल्याउनुहुनेछ न त तिमीलाई त्याग्नुहुनेछ। यो लेख्ने शैली हो। ओके, राजा दाउदले परमप्रभुको निम्ति भवन बनाउने हृदयदेखि नै चाहना राखेका थिए, तर परमप्रभुले अस्वीकार गर्नुभयो। उनको रक्तपातको जीवनको कारण परमेश्वर त्यो भवन उनको छोरो सोलोमनले बनाउनेछ भनी परमेश्वरले भन्नुभयो। राजा दाउदले आफ्नो छोराले बनाउने मन्दिरको सामग्रीहरू तयार गरिदिए, तापनि त्यो ठुलो महिमाले भरिएको मन्दिर बनाउन सोलोमनको क्षमता बाहिरको कुरा थियो। जुन मन्दिर र महल निर्माण गर्न सोलोमनलाई 20 वर्ष लागेको थियो। जुन मन्दिरको निम्ति 70,000 भारी बोक्नेहरू, 80,000 ढुङ्गा काट्नेहरू र तिनीहरूमाथि देखरेख गर्ने मानिसहरू मात्र 36,000 खटिएका थिए। तपाईँले कल्पना गर्न सक्नुहुन्छ। दोस्रो इतिहास 2 अध्यायको 2 पद र 8 अध्यायको 1 पदमा यो विवरण तपाईँ देख्नुहुन्छ। यति ठुलो प्रोजेक्ट, यति ठुलो जिम्मेवारी पुरा गर्नुपर्ने थियो। त्यो भव्य भवन र महल निर्माणको काम पुरा गर्न सहज थिएन र सोलोमनको वरिपरि थुप्रै राज्यहरूसँग भएको उनीको युद्ध अहिलेसम्म रोकिएको थिएन। त्यो अकल्पनीय भवन निर्माण गर्नलाई सोलोमनलाई परमेश्वरको उपस्थिति र हौसला खाँचो थियो। यसै कारण दाउदद्वारा परमेश्वर यसरी बोल्नुभयो, परमप्रभु तिम्रो साथमा हुनुहुनेछ, उहाँले तिमीलाई त्याग्नुहुने छैन। तपाईँले अहिले कस्तो अनुभवबाट भएर गइरहनु भएको छ मलाई थाहा छैन। तपाईँ के कुराहरूसँग जीवनमा सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँका समस्याहरू कस्ता छन्? C.S. Lewis भन्ने परमेश्वरको दासले यसरी लेख्दछन्, हाम्रा भावनाहरू आउँछन् र जान्छन्, तर परमेश्वरको प्रेम हामीबाट कहिल्यै टलेर जाँदैन। विश्वासको यात्रामा हामीलाई हराउनलाई शैतानले प्रयोग गर्ने त्यसको सबैभन्दा शक्तिशाली रणनीति परमेश्वरले दिनुभएका यी प्रतिज्ञाहरूमाथि शङ्का गर्नु हो। उत्पत्ति 3 अध्यायमा यही भयो। आदम र हव्वाले परमेश्वरको प्रतिज्ञाहरूमाथि शङ्का गरे र शैतानले ल्याएको झुटमाथि तिनीहरूले विश्वास गरे। इतिहासभरि नै आज पनि हामी यही रणनीतिले शैतानले परमेश्वरको जनहरूलाई परास्त गर्ने काम गरिरहेको छ। क्याथरिन पुल्सिफर भन्ने एकजना दिदीले यसरी लेखेकी छिन्, जब हामीमा शङ्का आउँछ परमेश्वर अझै हामीलाई भरोसा गर्नुहुन्छ र हामीलाई प्रेम गर्न उहाँ कहिल्यै छोड्नुहुन्न। तपाईँ परमेश्वरद्वारा निस्वार्थ रूपमा प्रेम गरिनुभएको व्यक्ति हुनुहुन्छ। उहाँको तपाईँप्रतिको प्रेमको अन्त कहिले हुँदैन, किनकि तपाईँको चित्र, तपाईँको अनुहार उहाँले आफ्नो हत्केलामा खोप्नु भएको छ। आउनुहोस् त यशायाह 49:15 र 16 पद हामी पढ्नेछौँ। यसरी लेखिएको छ कि कुनै मानिसले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठाउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई कहिल्यै बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, परमप्रभु भन्नुहुन्छ। टोनी केमोले भन्ने व्यक्तिले उनको कवितामा यसरी लेखेका छन्, परमेश्वरले तिम्रो तस्बिर सधैँ आफ्नो पर्समा बोकेर हिँड्नुहुन्छ। परमेश्वरले यसो भन्नुभएको कुरा यशायाहको 46:3 र 4 पदमा हामी थाहा पाउँदछौँ। ए याकुबको घराना, ध्यानसित सुन, इजरायलका घरानाका बाँचेकाहरू सबै, जसलाई मैले गर्भदेखि नै थामेको छु तर तँलाई जन्मैदेखि बोकेको छु। तिमीहरूको बुढेसकालसम्म र कपाल नफुलेको अवस्थासम्म म त्यही हुँ जसले तँलाई थाम्नेछु। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु। हाम्रो परमेश्वर प्रियहरू हामीलाई सधैँ वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परिस्थितिहरू परिवर्तनशील छन्, तर उहाँको प्रेम सदा अटल छ। उहाँको विश्वासयोग्यता अनन्तकालसम्म रहिरहन्छ। जीवनमा तपाईँले गरेका हरेक गल्तीहरूको बावजुद पनि उहाँ तपाईँलाई प्रेम गर्नुहुन्छ, गरिरहनुहुन्छ। तपाईँ जसोसुकै अनुभव र परिस्थितिबाट भएर गइरहनु भएको भए तापनि उहाँले तपाईँलाई कहिल्यै छोड्नुहुन्न। प्राय आत्महत्या गर्ने मानिसहरूलाई तपाईँले हेर्नु प्राय हेर्नुभयो भने उनीहरू आफैलाई घृणा मात्र गर्दैनन्, तर परमेश्वरले उनीहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुरामा तिनीहरू विश्वास गर्दैनन्। हन्ना स्मिथ भन्ने यसरी लेखेका छन्, यदि परमेश्वर हाम्रो नजिक हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ भने त्यहाँ कुनै डरको स्थान रहँदैन। पाउल स्टाब्रोक्सले यसरी लेखेका छन्, प्रभु तपाईँले मलाई कहिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्नुभएको छ। मलाई क्षमा गर्नुहोस् जब मेरा आँखाहरू तपाईँबाट हटेर शैतानका रणनीतितिर लाग्दछन्। तपाईँको विजयमा एउटा विजेताको रूपमा हिँड्न सहायता गर्नुहोस् र म धन्यवाद चढाउँछु, कारण तपाईँ मात्र मेरो हृदयभरिको प्रेम हुनुहुन्छ। प्रियहरू, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँको प्रेम क्रुसमा प्रकट भएको छ। आलिसिया ब्रुक्सवर्डले यसरी लेखेका छन्, साँचो प्रेमको आकार हिरा होइन, त्यो त क्रुस नै हो, जहाँ जब हामीलाई प्रेम गर्न गाह्रो हुन्छ हामी क्रुसको फेदीमा आउन सकौँ। त्यही नै उहाँले हाम्रो प्रेम, हामीप्रति उहाँको प्रेम प्रदर्शन गर्नुभयो। यसको रोमी 5:8 पावलले भन्छन्, परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। यसै कारण प्रियहरू, उहाँको सिद्ध प्रेम हामीमाथि भएको कारणले प्रेममा अब कुनै डर छैन। साटोमा हामी पनि परमेश्वरलाई प्रेम गर्छौँ भने हामीभित्र जीवनका डरहरूले सधैँ राज्य गर्न सक्ने छैन, किनकि उहाँको प्रेमले सारा डरहरू हटाउँदछ। धर्मशास्त्रले भन्दछ पहिले यूहन्ना 4:18 न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यही संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। यूहन्नाले हामीलाई डरमा जिएर जीवनका समयहरू बर्बाद नगर्न सल्लाह दिएका छन्। बरु हामी उहाँमा पूर्ण भरोसा बोकेर जीवनमा आनन्द गर्न सकौँ। परमेश्वर हामी र हाम्रो डरको कारण अपङ्ग भएर जिएको चाहनुहुन्न। पहिले यूहन्ना 4:18 भन्छ प्रेममा डर हुँदैन। अघि हामीले पढ्यौँ, किनकि सिद्ध प्रेमले चाहिँ डरलाई हटाउँदछ। किनकि हामीलाई परमेश्वरले गर्नुभएको प्रेम चाहिँ सिद्ध प्रेम हो भनिकन यूहन्नाले लेख्दछन्। मैले धेरै गहिरो प्रेममा डुबेका थुप्रै जवान भाइ बहिनीलाई देखेको छु। तिनी आफ्नो प्रेममा निर्धक्क रहन सक्दैनन्। कतै उनलाई गुमाउँछु, उहाँलाई गुमाउँछु कि भन्ने डर उनीमा रहिरहन्छ। तर परमेश्वरको प्रेम त सिद्ध छ। तपाईँलाई थाहा छ कि आज धेरै विश्वासीहरू परमेश्वरका प्रतिज्ञाहरूमाथि पूर्ण भरोसा गर्न सकेका छैनन्, किनकि उनीहरूको जीवन उहाँको प्रेममा होइन, तर आफैमाथि र आफूले आर्जन गरेका थोकहरूमाथि निर्भर भएका छन्। मसँग के छ भन्ने कुरामा मानिसहरू आफ्नो सुरक्षा खोजिरहेका छन्। आफू र आफ्नो परिवारको भविष्य आफैले निर्माण गरेको र कमाएको प्रशस्त पैसा र आरामदायी जीवनमा तिनीहरूले भरोसा राख्दछन्। तर यस्तो समय आउँदैछ मानिसले आफैले आफूलाई सुरक्षित राख्न सक्दैनन्। अहिलेको परिस्थितिलाई हामी हेर्न सक्छौँ। यो कोभिड-19 जो कोरोना भाइरस आएसँग संसारका मानिसहरूले यो कुराहरू महसुस गर्न सकेका छन्। यो संसारको कुनै शक्ति र सम्पन्नता र आर्थिक उपलब्धिले हामीलाई सुरक्षा दिन सक्दैन। यो भाइरसको औषधि बनि नसकेको कारण पनि मानिसले पैसा खर्च गर्न चाहेर पनि खर्च गरेर किन्न सक्दैनन्। मानिस अहिले निरीह बनेको छ। केवल उहाँको प्रेममा मात्र हामी सुरक्षित छौँ। यसै कारण त विलाप 3:22 यर्मियाले भन्दछन्, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। परमप्रभुको महान प्रेमले गर्दाखेरि हामी भस्म भएका छैनौँ। हामी जस्तो सुकै अवस्थाबाट भएर गइरहेको भए पनि परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ र उहाँको हामीप्रतिको प्रेम कहिल्यै बदलिएर जाँदैन। हामी जस्ता छौँ त्यस्तै अवस्थामा परमेश्वर हामीलाई ग्रहण गर्नुहुन्छ। टुलियन जिबिटजियानले यसरी लेखेका छन्, व्यवस्थावादले भन्दछ हामी परिवर्तन भयौँ भने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, तर सुसमाचारले भन्दछ परमेश्वरले हामीलाई बदल्नुहुन्छ, किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। तपाईँ जहाँ र जस्तो अवस्थाबाट भएर अहिले गइरहनु भएको छ, यो कुरा विश्वास गर्नुहोस् कि परमेश्वरले तपाईँलाई कहिले त्याग्नुहुन्न र छोड्नुहुन्न। परमेश्वरले एउटा कुरा गर्न सक्नुहुन्न, त्यो हो उहाँ झुट बोल्न सक्नुहुन्न, किनकि उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। प्रियहरू, तपाईँ अहिले याकुब जस्तै एक्लै जीवनका डरहरू भोग्दै हुनुहुन्छ होला, आफ्नो जीवनका डरहरूसँग सङ्घर्ष गर्दै हुनुहुन्छ होला। चाहे तपाईँ मोसा जस्तै जीवनमा वृद्ध अवस्थाबाट भएर एक्लै मोआब देशमा मोसा छोडे जस्तै छोडिने हो कि भन्ने डरमा हुनुहुन्छ होला। प्रतिज्ञाको देशमा जान नपाउने समाचार पाए तापनि मोसा बेखुसी भएनन्, किनकि उनलाई परमेश्वरले कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभयो। उनले प्रतिज्ञाको मुलुक जान पाएनन्, तर परमेश्वरको उपस्थितिको प्रतिज्ञा पाइरहे। हाम्रो जीवनको निम्ति प्रतिज्ञाको मुलुक वा देशभन्दा पनि परमेश्वरको उपस्थितिको प्रतिज्ञा ठुलो कुरा हो। तपाईँको जीवनमा छनौट गर्नुपर्ने भयो भने तपाईँ कुन कुरालाई छान्नुहुन्छ वा चुन्नुहुन्छ? प्रतिज्ञाको देश अथवा प्रशस्तताको देश वा परमेश्वरको उपस्थिति? मोसाले परमेश्वरको उपस्थितिको प्रतिज्ञा पाएर उनी खुसी साथ मोआबमा नै रहने उनले निर्णय गरे र अन्तत उनी मोआबमा नै मरे, किनकि उनले परमेश्वरको प्रतिज्ञा पाए, जुन प्रतिज्ञा उनले यहोशू र सारा इजरायलीहरूलाई पनि दिए। यसरी नै प्रियहरू, तपाईँ यहोशू जस्तै यर्दन पार तरेर जित्न पनि डरलाग्दो शत्रुहरूको सामना गर्दै हुनुहुन्छ होला। त्यो शत्रुहरू सायद तपाईँको अघि आउन लागेका ठुला ठुला चुनौतीहरू होलान्। कसरी विजय प्राप्त गर्ने होला, कसरी त्यो बोलावट म पुरा गरौँला भनी तपाईँ सोचिरहनु भएको होला। परमेश्वर भन्नुहुन्छ, म तँसँग छु, म तँलाई कहिले त्याग्ने छैन, म कहिल्यै छोड्ने छैन। दाउद र सोलोमनको जस्तै ठुलो जिम्मेवारी पुरा गर्नुपर्ने होला। अकल्पनीय काम जो सायद गर्न सक्दिनँ होला भन्ने सोचबाट तपाईँ जाँदै हुनुहुन्छ होला। परमेश्वर आज तपाईँलाई भन्दै हुनुहुन्छ, म तेरो साथमा छु, म तँलाई कहिल्यै त्याग्ने छैन। यो कोभिड-19 अथवा कोरोना भाइरसबाट कसरी विजय हुने होला भनी तपाईँ जीवनमा चिन्तित हुनुहुन्छ होला। परमेश्वर भन्नुहुन्छ, नडरा, म तेरो साथमा छु, म तँलाई त्याग्ने छैन, म तँलाई छोड्ने छैन। कति महान प्रतिज्ञा उहाँले हामीलाई दिनुभएको छ। तपाईँ जसोसुकै अवस्थाबाट गइरहनु भएको भए पनि यो प्रतिज्ञालाई दाबी गर्नुहोस् र विश्वास गर्नुहोस् कि उहाँले तपाईँलाई कहिले त्याग्नुहुन्न, उहाँले तपाईँलाई कहिले छोड्नुहुन्न। माथि अघि हामीले पढेको यशैयाको 49:15 र 16 पद पढेर म अन्त गर्छु कि कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले टिठाउँदिन र त्यसले बिर्सन पनि सक्छ? तर परमप्रभु भन्नुहुन्छ, म तँलाई बिर्सन सक्दिनँ, हेर मैले तँलाई मेरो हत्केलामा खोपेको छु। प्रिय, तपाईँ परमेश्वरको निम्ति अति प्रिय हुनुहुन्छ। उहाँले तपाईँलाई कहिले बिर्सन सक्नुहुन्न। तपाईँलाई उहाँले क्रुसमा गढेका उहाँका किल्लाका डोबहरूमा तपाईँप्रतिको माया खोपिएका छन्। परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ। परमेश्वरले तपाईँ र तपाईँको सारा परिवारलाई परमेश्वरले प्रशस्त अनुग्रह गरून् र उहाँको सुरक्षा दिइराखुन्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सुन्दर जीवन तपाईँले हामीलाई दिनुभएको लागि। र अहिले हामी डर र भयका र अनिश्चितताका समयबाट गुज्रिरहेका छौँ, तर प्रभु हामीले यति ठुलो प्रतिज्ञा पाएका छौँ कि तपाईँ स्वयं भन्नुहुन्छ, म तिमीलाई त्याग्ने छैन, म तिमीलाई कहिल्यै छोड्ने छैन। यसै कारण प्रभु हामी डराउने छैनौँ, किन तपाईँ हाम्रो शरण स्थान र हाम्रो किल्ला हुनुहुन्छ। परम प्रधानको छत्र छायामुनि हामीहरू छौँ, हामी बास गर्दछौँ। यसै कारण प्रभु हामी डराउने छैनौँ। तपाईँ हाम्रो शरण स्थान बन्नुभएको लागि धन्यवाद। धन्यवाद तपाईँले हामीलाई प्रेम गर्नुभएको लागि, हाम्रो जीवनको लागि वास्ता गर्नुभएको लागि र यति महान प्रतिज्ञा तपाईँले हामीलाई दिनुभएको छ। जुन परमेश्वर तपाईँ याकुबसँग प्रतिज्ञा गर्नुभयो, मोशासँग गर्नुभयो, यहोशूसँग गर्नुभयो, अनि आफ्नो दास दाउदसँग अनि सोलोमनसँग तपाईँले गर्नुभयो र तपाईँले भन्नुभयो, नडरा, म तेरो साथमा छु, म तँलाई त्याग्ने छैन, म छोड्ने छैन। प्रभु, यी प्रतिज्ञालाई हामी दाबी गर्छौँ र यी प्रतिज्ञालाई हामी हाम्रो जीवनको प्रतिज्ञा बनाउँदछौँ। धन्यवाद तपाईँले हामीलाई कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको लागि। यो सबै परिस्थितिबाट जहिलेसम्म हामी जानुपर्छ प्रभु, हामी तपाईँमा ढुक्क छौँ। तपाईँले यो बाटो भएर लानुभए तापनि दाउदले भने जस्तै मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म डराउने छैन, किन तपाईँ मेरो साथमा हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद तपाईँको महान प्रतिज्ञा हामीलाई दिनुभएको लागि। यी प्रतिज्ञाहरूको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो मण्डलीलाई दिनुभएको प्रतिज्ञाको लागि, नेपाल देशको लागि दिनुभएको प्रतिज्ञाको लागि, विश्वव्यापी मण्डलीको लागि दिनुभएको प्रतिज्ञाहरूको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद, तपाईँ सदा हाम्रो साथमा हुनुहुन्छ। तपाईँको दृष्टि र तपाईँको नजर हामीबाट कहिल्यै हट्ने छैन। सधैँ तपाईँले हामीलाई हेरिरहनुहुन्छ। धन्यवाद, तपाईँले हाम्रो जीवनलाई क्रुसमा तपाईँले हत्केलामा खोप्नुभयो र हाम्रो चित्र तपाईँले बोक्नुभयो। धन्यवाद यति धेरै हामीलाई प्रेम अनि वास्ता गर्नुभएको लागि। धन्यवाद प्रभु, सबै महिमा तपाईँलाई दिन्छौँ। सबै हाम्रो प्रियहरूको निम्ति तपाईँलाई धन्यवाद चढाउँदै तपाईँ परमेश्वरको सुरक्षा र अनुग्रहमा हामीलाई राख्नुहोस्। सबै महिमा तपाईँलाई दिन्छौँ। आउने साता हामी नभेटेसम्म तपाईँको अनुग्रह यो साताभरि हप्ताभरि हामी सबैजनासँग, हाम्रो परिवारसँग सदा सर्वदा रहोस्। येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा आमेन, आमेन।